नेपालका पूर्व राजकुमार पारस शाह आजसम्मको आफ्नो जीवनकालमा राजखानदानमध्ये एकदमै धेरै पटक थुप्रै कन्ट्रोभर्सी अर्थात् काण्डमा मुछिने मध्येमा पर्छन्। तिनै पारसलाई एकतर्फ युवा जमातले पूर्व राजकुमार भएका कारणले धेरै कुराहरूमा छुट दिनुपर्ने धारणा राख्छन् भने अर्कोतर्फ युवा जमातले पूर्व राजकुमार भए पनि अहिले जनता समान भएका कारणले जनता जसरी नै नेपालको नियम कानुनमा बस्नुपर्ने र उनलाई कुनै पनि कुरामा छुट नहुने धारणा राख्छन्। कतिपय मानिसले त उनलाई ड्रग माफिया, गुण्डा नायक जस्ता उपनामले पनि चिन्छन्। आज हामीले तिनै पूर्व राजकुमार पारस शाहका यस्ता 5 घटना अर्थात् काण्डको बारेमा चर्चा गर्छौँ, जुन घटना अर्थात् काण्डलाई लुकाउन पूर्व राजा ज्ञानेन्द्रले समेत साथ दिएका थिए। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्न नभुल्नुहोला। नम्बर 5 मा रहेको छ हवाई फायरिङ काण्ड। 2073 सालमा काठमाडौँको बानेश्वरमा रहेको the Everest होटलको इन्ट्रान्समा पारस शाहले रक्सी खाएर मातिएको अवस्थामा हवाई फायरिङ गरेका थिए। केही व्यक्तिगत आफ्नो परिवारभित्र कल परेपछि रिसको झोकमा the Everest होटलतिर लागेका पारस शाहले आफ्नी श्रीमती हिमानी शाहलाई तर्साउन र आफू सामु आउन नदिनको लागि होटलको इन्ट्रान्समा हवाई फायरिङ गरेका थिए। त्यसबखत त्यस होटलमा रहेका अन्य मानिसहरू लकको कारणले बाँच्न सफल भएका थिए। त्यसपछि उनलाई नेपाल प्रहरीले पक्राउ गर्यो र आफ्ना बुबा राजा भएकै कारण उनी केही समयपछि रिहा भए। नम्बर 4 मा रहेको छ सिद्धार्थ शमशेर काण्ड। नेपालका पूर्व राजा ज्ञानेन्द्र शाहका एकदमै घनिष्ठ मित्र र सोल्टी होटल र सूर्य इन्टरप्राइजेस र अरू प्रोफिटेबल कम्पनीका सेयर होल्डर र बिजनेस पार्टनर समेत रहेका स्वर्गीय प्रभाकर शमशेरका छोरा सिद्धार्थ शमशेरसँग पारस शाहको झगडा भएपछि पारस शाहले त्यतिबेलाका ठूला गुण्डा नायकीहरूलाई झिकाई सानो झगडामा नै धुलो पिठो हुने गरी कुटेका थिए। त्यसबेला सिद्धार्थ शमशेरको खुट्टा समेत भाँचिएको थियो। यस घटनालाई पनि आफ्ना बुबा ज्ञानेन्द्र शाहकै पावरमा त्यतिबेला गुपचुप राखिएको थियो। नम्बर 3 मा रहेको छ पूर्व युवराज पारस शाह र सोनिका रोकाई अफेयर काण्ड। दुईटा छोरी र एउटा छोरा भएका विवाहित पारस शाहको आफ्नी श्रीमती हिमानी शाहसँगको सम्बन्ध त्यतिबेला राम्रो नभएका कारण पारस शाह धेरैजसो परिवारभन्दा टाढा नै बस्ने गर्दथे। 2076 सालतिर पारसलाई नेपाली मोडल र रिपोर्टर सोनिका रोकाएसँग धेरै इभेन्टहरूमा स्पट गरेपछि यी दुईबीच प्रेम सम्बन्ध चलिरहेको र्युमर नेपालभरि फैलिएको थियो। सोनिकाले पारससँगको भ्लगहरू आफ्नो सोसल मिडियामा सेयर गर्थिन् भने पारसले सोनिकासँगका तस्बिर आफ्नो फेसबुक प्रोफाइलमा अपलोड गरेका थिए। तर यति सम्भव हुँदा पनि यी दुईले आफूहरूबीच कुनै पनि लभ एफेयर नभई राम्रो सम्बन्ध मात्र भएको कुरा दाबी गरेका थिए। नम्बर 2 मा रहेको छ थाइल्यान्ड पुलिस केस। नेपाली जनताले ज्ञानी चोर देश छोड जस्ता नाराहरू लगाएर राजतन्त्रको अन्त्य गराएपछि नेपाल छाडेर 2065 देखि 2071 सालसम्म थाइल्यान्ड ब्याङ्ककमा बसोबास गरेका पारस शाह त्यहाँ लगभग 5 पटक लागु पदार्थ ड्रग्स सेवन गर्ने क्रममा स्थायी पुलिसद्वारा पक्राउ परेका थिए। मेरुवाना र कोकेन जस्ता ड्रग्ससँग पक्राउ परेका पारसको केसबारे सम्पूर्ण विवरण थाइल्यान्डको नेपाल एम्बेसीलाई बुझाएपछि पारसलाई लोकल क्राइम केसमा अरेस्ट समेत गरिएको थियो। पटक पटक पक्राउ परेका पारसलाई त्यहाँबाट पनि आफ्ना बुबा पूर्व राजा ज्ञानेन्द्र र पैसाको पावरका कारण रिहा गराइएको थियो। नम्बर 1 मा रहेको छ Paras Shah hit and drive case. मिति 22 साउन 2057 सालमा काठमाडौँ नारायणहिटी दरबारको मूल ढोका नजिकै दरबारबाट हुइकिँदै निस्केको बजेरो गाडीको ठक्करबाट मोटरसाइकलमा सवार चर्चित लोकगायक प्रवीण गुरुङको मृत्यु भएको थियो। लिगल एक्सपर्ट अनुसार मापसे गरी गाडी चलाएर कसैको ज्यान लिएमा 35 वर्षसम्मको जेल सजाय पाउन सक्ने सम्भावना रहेको राजा परिवारले थाहा पाएपछि त्यसबेला राजा ज्ञानेन्द्र सरकारले यस केसलाई टुङ्ग्याउन अथवा पारस शाहलाई बचाउनको लागि अथवा पारस शाहलाई उन्मुक्ति दिनको लागि खड्गबहादुर भुजेललाई नक्कली ड्राइभर बनाई आफूबाट लोकप्रिय गायक प्रवीण गुरुङको दुर्घटना भएको बयान स्वीकार्न लगाइएको थियो। पैसा र पावरका कारणले पूर्व युवराज यसरी धेरै घटनाहरूबाट जोगिएका छन्। यसरी एउटा ड्रग माफिया र ज्यान लिने हत्यारा जे भने पनि पूर्व राजकुमार पारस शाहलाई यसरी सडकमा नै खुलेआम छोडिनुमा तपाईलाई कस्तो लाग्छ? यसबारे तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। नमस्कार।